हेलो एन्ड नमस्ते, बीएनबी क्लासमा तपाईहरुलाई स्वागत छ। Welcome to BNB class. आज अर्थशास्त्र मोड्युल अन्तर्गत हामीले पल ए स्यामुएल्सनले दिएका रिभिल्ड प्रिफरेन्स थियोरीको एउटा धेरै नै महत्त्वपूर्ण पक्षको बारेमा अध्ययन गर्नेछौँ, जसमा कि हामीले रिभिल्ड प्रिफरेन्स थियोरीलाई प्रयोग गरेर उदासीनता वक्र कसरी निर्माण गर्ने त्यसको बारेमा हामीले आज छलफल गर्नेछौँ। आजको सेसन सुरु गर्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु र बेल आइकन प्रेस गर्नुहोला। यसरी तपाईले हामीले अपलोड गरेको नयाँ भिडियोजको सूचना पहिले नै प्राप्त गर्न सक्नुहुनेछ र कुनै पनि भिडियोलाई तपाईले मिस गर्नुहुने छैन। So let's begin. Revealed preference theory by Paul A Samuelson. प्राथमिकता छनौटको सिद्धान्त पनि यसलाई हामीले भन्न सक्छौँ, जो कि पल ए स्यामुएल्सनले दिएका छन्। यसको अवधारणाको लागि हामीले पहिले नै एउटा भिडियो बनाइसकेका छौँ। मैले माथि नेपाली भाषाको लिङ्क दिइदिएको छु, त्यहाँबाट चाहिँ तपाईँले यसको अवधारणाको बारेमा अध्ययन गर्न सक्नुहुनेछ। त्यो भिडियो पहिले हेरिहाल्नु, त्यसपछि यो भिडियो हेरेपछि तपाईँले आजको हाम्रो छलफलको विषय रहेको जुन छ त्यसको कुराहरू एकदम प्रष्ट बुझ्न सक्नुहुनेछ। मैले इङ्ग्लिसमा पनि यसको पहिलो भागलाई चाहिँ रिभिल्ड प्रिफरेन्स थियोरीलाई बनाएको छु, त्यसको पनि लिङ्क मैले माथि दिइदिएको छु। यदि कोही इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ भने तपाईँले इङ्ग्लिसमा पनि त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। म आशा गर्छु कि अहिलेसम्म तपाईँले त्यो भिडियो हेरिसक्नु भएको होला इङ्ग्लिसमा या नेपालीमा। त्यो हेरिसक्नु भएको छ भने मैले यहाँ स्क्रिनमा तपाईँको जे देखाएको छु त्यो तपाईँले एकदम धेरै नै आसानीले बुझिसक्नु भएको होला। नभएमा सानो संक्षिप्तमा अलिकति म बताइदिउँ। रिभिल्ड प्रिफरेन्स थ्योरी पल ए स्यामुएल्सनले प्रतिपादन गरेका थिए, जसअनुसार कि एकदम व्यावहारिक तरिकाले उपभोक्ताको व्यवहार अध्ययन गर्ने उहाँले बताएका थिए, जसमा कि वस्तु उपभोग गरेपछि प्राप्त हुने उपयोगितालाई अध्ययन गरेर होइन कि कोही पनि उपभोक्ताले कुनै पनि वस्तु उपभोग गर्ने बेलामा उसको गरेको खर्चको प्याटर्नलाई अब्जर्भ गरेर हेरेर हामीले त्यो उपभोक्ता व्यवहार अध्ययन गर्न सक्छौँ भनेर उहाँले भनेका थिए। त्यसैले यसलाई धेरै नै व्यावहारिक सिद्धान्त भनिन्छ रिभिल्ड प्रिफरेन्स थियोरीले। त्यसअनुसार जुन यहाँ मैले इक्वेसन दिएको छु समीकरण, त्यसले जनाउँछ कि यदि कोही उपभोक्तासँग एलएम बजेट लाइन छ र एबी दुईटा बन्डल छन् एक्स र वाई गुड्सको या एक्स वाई वस्तुको भने यदि उसले ए भन्ने वस्तुलाई छनौट गर्छ भने उसले हमेसा ए भन्ने वस्तुलाई छनौट गर्छ, किनभने या त त्यो वस्तु अर्कोभन्दा सस्तो हुनु पर्यो या त त्यस्तो वस्तुलाई उसले मन पराएको हुनु पर्यो। यहाँ दिएकोमा ए र बी त दुइटै सेम एउटै बजेट लाइनमा पर्छन्, बजेट रेखामा पर्छन्, अर्थात् खरिद गर्नको लागि त उपभोक्तालाई समस्या हुँदैन, तैपनि उसले ए नै छनौट गरेको छ किनभने उसले धेरै मन पराएको होला, यानि कि उसको लागि प्राथमिकतामा त्यो छ, प्राथमिकता छनौटको सिद्धान्त भएर भनिन्छ यसलाई। आज हामीले जुन छलफल गर्न गइरहेका छौँ त्यो चाहिँ यही सिद्धान्तलाई प्रयोग गरेर कोही पनि उपभोक्ताको उदासीनता वक्र अर्थात् इन्डिफरेन्स कर्भ हामीले कसरी निर्माण गर्ने त त्यसको बारेमा हामीले अध्ययन गर्दैछौँ। मैले इन्डिफरेन्स कर्भको लागि उदासीनता वक्रको अवधारणा र विशेषताहरूको एउटा अर्को भिडियो पहिले नै बनाएर अपलोड गरिसकेको छु, त्यसको लिङ्क मैले माथि दिएको छु, त्यहाँबाट तपाईँले त्यो अध्ययन गर्नुहोला। उदासीनता वक्रको बारेमा पनि यदि कोही सब्सक्राइबरलाई थाहा छैन, भ्युवरलाई थाहा छैन भने त्यहाँबाट तपाईँले त्यो बुझ्न सक्नुहुनेछ। यो उदासीनता वक्र निर्माण गर्नको लागि हामीले यहाँ दुईटा वस्तुको मानेका छौँ, जस्तै वस्तु एक्स र वाई, जसलाई कि मैले एक्स अक्ष र वाई अक्षबाट यहाँ देखाएको छु। यदि एबी भनेको दिइएको उपभोक्ताको एउटा बजेट रेखा हो, अर्थात् उसले उपभोग गर्न सक्ने अधिकतम खरिद गर्न सक्ने मौद्रिक आय उसको एबीले देखाउँछ भने यदि कुनै उपभोक्ताले आर भन्ने बन्डललाई छनौट गर्यो, प्राथमिकतामा छनौट गर्यो भने यसबाट हामीले केही कुराहरू के बुझ्छौँ कि उसलाई यो मन परेको छ, एबी भन्दा मुनिको उसले खरिद गर्न सक्थ्यो तैपनि उसले त्यसलाई इन्फिरियर यानि कि कम असल भनेर छनौट या प्रकट गरेको छ। एबी भन्दा माथि त उसको आर्थिक बुत्ताभन्दा बाहिरको कुरा हो, त्यो त लिन पनि सक्दैन। यो सब कुराहरू मैले पहिलो भिडियोमै भनिसकेको थिएँ, त्यो हेर्नु भएको छ भने त्यो बुझिसक्नु भयो होला। आज अलिकति म यसमा केही नयाँ अवधारणाहरू, केही नयाँ कन्सेप्टहरू छन् त्यो म अलिक भन्दैछु होइन। सबभन्दा पहिले मैले यहाँ एउटा हरियो डटेड रेखाबाट चाहिँ एउटा वर्ग देखाएको छु, जसलाई कि हामीले सुपेरियर जोन भनेर हामीले भन्छौँ। अब यो सुपेरियर जोन किन भयो त? किनभने यो एरियामा पर्ने जति पनि संयोग हुन्छ यक्स र वाइ वस्तुको, त्यो आरभन्दा अलि धेरै उपयोगिता दिने खालको हुन्छ। किनकि यहाँबाट कुनै पनि संयोग यदि हामीले लियौँ भने त्यसमा या त कुनै एक वस्तु या दुईटै वस्तुको इकाइ अलिकति बढेको हुन्छ। त्यस्तै आरभन्दा माथि यदि हामीले हेऱ्यौँ वाइ अक्षसँग समानान्तर रेखातिर जुन हेर्छौँ भने त्यहाँ एक्स वस्तु आरमा भए जतिकै भए तापनि वाइ वस्तु चाहिँ बढ्दै जान्छ। त्यस्तै यसको दाहिनेतिर हेऱ्यौँ भने एक्स अक्षसँग समानान्तर रेखामा त्यहाँ वाइ वस्तु आरमा जति वस्तु इकाइ छ त्यतिकै भए पनि एक्सको चाहिँ वृद्धि हुँदै जान्छ। र त्योभन्दा माथि यो बिचको जुन एरिया छ त्यहाँ हामीले यदि यो एरियामा हामीले हेर्ने हो भने त यहाँ त एक्स र वाइ दुइटैको इकाइ अलिक थपेकै हुन्छ। त्यही भएर यसलाई हामी सुपेरियर जोन भन्छौँ। अर्थात् कोही पनि उपभोक्ता रिभिल्ड प्रिफरेन्स थ्योरी अनुसार त्यो सुपेरियर जोनमा जान चाहन्छन् होला यदि उसलाई अप्सन त्यस्तो पाइयो भने, किनभने यो चाहिँ विवेकशील उपभोक्ताको एउटा व्यवहार पनि हो, जो कि रिभिल्ड प्रिफरेन्स थियोरीको मान्यता पनि हो। यहाँनिर यहाँ यो दुईटा एरिया छ जसलाई हामीले जोन अफ इग्नोरेन्स भन्छौँ। यो तल्लोलाई चाहिँ लोवर जोन अफ इग्नोरेन्स र माथिल्लोलाई चाहिँ अप्पर जोन अफ इग्नोरेन्स, किनभने यो यस्तो एरिया हो जसको बारेमा हामीलाई जानकारी छैन। यसप्रति कोही पनि उपभोक्ताले कस्तो किसिमको व्यवहार देखाउँछ त्यसको बारेमा हामीलाई बिल्कुलै जानकारी छैन। योभन्दा बाहेक सबैको हामीले अहिले अध्ययन कुरा गरिसक्यौँ। अर्थात् हाम्रो यो जुन इन्डिफरेन्स कर्भ उदासीनता वक्र जुन छ नि, यही जोनमा कहीँ न कहीँ त्यो पर्छ। अब त्यो कुरा पत्ता लगाउनको लागि हामी केही एक्सपेरिमेन्ट गर्छौँ होइन यहाँनिर, जसबाट कि यो माथिल्लो तल जोन अफ इग्नोरेन्सलाई हामीले घटाउँदै जान्छौँ। हामी तल्लोबाट सुरु गरौँ है, यहाँबाट हामी सुरु गर्छौँ। मानौ कि दुवै वस्तुको मूल्यमा परिवर्तन भयो। मूल्यमा परिवर्तन हुने बित्तिकै मैले बढ्यो या घट्यो भनेको छैन, दुवैमा परिवर्तन भएको छ है। परिवर्तन भएपछि अब उपभोक्तासँग एउटा नयाँ बजेट रेखा आउँछ, जो कि पहिलो बजेट रेखामा यहाँ टी भन्ने बिन्दुमा एकाकालाई काटेको छ। अब रिभिल्ड प्रिफरेन्स थियोरीको सुरुको अवधारणालाई एकछिन हामी याद गरौँ होइन, ट्रान्जिटिभिटीको कन्सेप्ट थियो होइन, त्यो सब कुरा हामी याद गरौँ। यहाँ टिबी भन्ने जुन सेक्सन छ नि, त्यो उपभोक्ताले कहिले पनि छनौट गर्दैन, किनभने उसले पहिलो बजेट रेखा एबीमा त्यो एरियालाई उसले छोडिसकेको थियो होइन, उसले इन्फेरियर डिक्लेयर गरिसकेको थियो। त्यस्तै टी र सी पनि उसले छनौट गर्दैन होइन, टी र सी उसले छनौट गर्दैन, किनभने यो पनि इन्फेरियर हो होइन। टिबी अहिलेको लागि इन्फेरियर हो नयाँ बजेट अनुसार, सिडी अनुसार, तर सिटी भनेपछि पहिलेदेखि नै इन्फेरियर हो, अर्थात् उसले त्यो छनौट गर्दै गर्दैन। उसले के छनौट गर्छ? त्रिभुज टिबिडी यस अन्तर्गत केही पर्यो भने चाहिँ उसले छनौट गर्छ, किनभने यो चाहिँ पहिलेको भन्दा सुपेरियर हो र अहिले उसले उपभोग गर्न सक्छ, यो उसको बुतामा पर्छ। अर्थात् यो ट्रायङ्गल टिबिडी र टीलाई यदि हामीले हेर्ने हो भने टी धेरै प्राथमिकतामा जान्छ यो ट्रायङ्गल टिबिडी भन्दा, अनि आर त पहिलेदेखि नै प्राथमिकता छ नै, र यदि के भन्छ कन्सट्यान्ट बिहेभियर उसले देखाउँछ यदि आरपिटी थ्योरीको मान्यता अनुसार भने उसले आर सिलेक्ट गर्छ टी भन्दा र टी सिलेक्ट गर्छ टिबिडी भन्दा, अर्थात् उसले आरलाई सिलेक्ट गर्छ बाँकीको कुनै पनि अप्सन भन्दा। यहाँबाट हामीले के पायौँ कि तल्लो जोन अफ इग्नोरेन्स थियो नि, त्यसमध्ये टिबिडी ट्रायङ्गल अलिकति हटेर गयो, किनभने त्यसको बारेमा पनि हामीलाई जानकारी अब आइसक्यो कि अप्सन भयो भने उसले त्यहाँबाट सिलेक्ट गर्न सक्छ, तैपनि आफ्नो कन्सट्यान्ट बिहेभियर सो गर्नको लागि उसले आर नै सिलेक्ट गर्छ। अर्थात् यसरी हामीले अब तल्लो जोन अफ इग्नोरेन्सको भागलाई बिस्तारै अलिकति कम गर्दै जान्छौँ। यही एक्सपेरिमेन्टलाई यदि कन्टिन्यू गर्यो भने त्यो पनि अब भाग अलिक कम हुँदै जान्छ है। अब हामी अलिक कुरा गरौँ माथिल्लो जोन अफ इग्नोरेन्सको। यसको लागि हामीले पुनः केही परिवर्तन भयो वस्तुको मूल्यहरूमा हामीले यहाँ फेरि मानेका छौँ, जसअनुसार कि यहाँनिर अब नयाँ एउटा बजेट रेखा इएफ उपभोक्ताले पाउँछ। उपभोक्ताले इएफ पाउने बित्तिकै यो मानौ कि एस भन्ने नयाँ बन्डल उसले चाहिँ छनौट गर्यो होइन। यो गर्ने बित्तिकै एउटा नयाँ सुपेरियर जोन हामीले सुपेरियर जोन 2 भनेर हामीले यहाँ पाएको छौँ होइन, जसको बारेमा मैले भन्नु परेन, त्यो त सुपेरियर नै छ उसको लागि यो नयाँ बजेट रेखाको अनुसारले होइन, जुन कि हामीले सुरुमै गरेको थियौँ एबीको अनुसारले होइन। तर यो एउटा नयाँ भूभाग अप्पर जोन अफ इग्नोरेन्समा एउटा नयाँ बनेर आयो होइन। यहाँनिर पुनः हामीले माथिल्लो अप्पर जोन अफ इग्नोरेन्स सुरुको अवस्थाबाट सुपेरियर जोनबाट घटाएर हामीले अलिकति कम गरेको छौँ। र यो तीनवटा जुन मैले देखाएँ, अब उदासीनता वक्र यही जोन अफ इग्नोरेन्समा कहीँ पर्न जान्छ, जसलाई कि हामीले जुन एक्सपेरिमेन्ट सुरुमा गऱ्यौँ र दुईचोटि एक्सपेरिमेन्ट हामीले गऱ्यौँ, जसबाट कि तल्लो भाग र माथिल्लो भागको केही जोन अफ इग्नोरेन्सलाई हामीले कम गर्दै गयौँ। त्यही एक्सपेरिमेन्टलाई माइन्युटली एकपछि अर्को एकपछि अर्को यदि हामी गर्दै जान्छौँ भने बिस्तारै यो सबै के हुन्छ कि यो जोन अफ इग्नोरेन्स कम हुँदै जान्छ र यस्तो किसिमको एउटा हाम्रो वक्र तयार भएर आउँछ। यदि यहाँ तपाईँले हेर्नुहुन्छ, मैले यहाँ निर्माण जुन गरेको छु र यो नै हाम्रो के हो त कुनै पनि उपभोक्ताको उदासीनता वक्र हो। यदि तपाईँले उदासीनता वक्रको भिडियो मैले अघि नै लिङ्क दिएको तपाईँले हेरिसक्नु भएको छ भने यहाँबाट तपाईँलाई प्रश्न होला कि यो कसरी एउटा उदासीनता वक्र हुन्छ, किनभने यसले यो वक्रले चाहिँ उदासीनता वक्रको सबै विशेषताहरूलाई आत्मसात गरेको छ, जस्तै कि ओरिजिनतिर कन्भेक्स हुनु, हैन, दाहिनेतिर तलतिर जानु, यस्तो किसिमको जति पनि सिधा विशेषताहरू छन् त्यो चाहिँ उसले यहाँ बोकेको छ। र यसरी हामीले रिभिल्ड प्रिफरेन्स थ्योरीको मद्दतले चाहिँ कुनै पनि उपभोक्ताको उदासीनता वक्रलाई चाहिँ हामीले निर्माण गर्न सक्छौँ। त आजको लागि यति नै। यदि भिडियो तपाईँलाई मन परेको छ भने कृपया लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। And yes, keep learning with BNB class. Thank you so much.